Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको केन्द्रीय समितिको आठौं पूर्ण बैठक महासचिव विप्लवको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकले विभिन्न 12 बुँदे निर्णयहरू गरेको छ। बैठकपछि महासचिव विप्लवद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, हाम्रो जनप्रिय एवं गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको ऐतिहासिक आठौं पूर्ण बैठक पार्टी महासचिव कमरेड विप्लवको अध्यक्षतामा बस्यो। केन्द्रीय समितिले अन्तर्राष्ट्रिय गीत गायन गरेपछि बैठकको आरम्भ गर्दै महासचिवले यो बैठक नेपाली राजनीतिमा पैदा भएको नयाँ क्रमभङ्ग फड्को एकीकृत जनक्रान्तिको गुणात्मक विकासका साथै एक दर्जन बराबर नेता कार्यकर्ताहरूको शहादत, सयौंजना कमरेडहरूको जेल जीवन र पार्टी सामु आएको गहन जिम्मेवारीको विशिष्ट परिवेशमा बस्न थालेको मन्तव्य राख्नुभयो। महान शहीदहरूको भावभूति, राता ब्यानरहरूको सजी सजाउ हल, जनताको माया, सहयोग र जनमुक्ति सेनाको सुरक्षामा बसेको ऐतिहासिक बैठकले नेपाली राजनीतिक, विश्व राजनीतिक परिस्थिति, एकीकृत जनक्रान्ति, प्रतिरोध सङ्घर्ष, संयुक्त मोर्चा, ध्रुवीकरण, पार्टी शुद्धिकरण, आर्थिक अभियान, पार्टी पुनर्गठन दिवस लगायतका प्रस्तावहरूमा पुनः जनवादी वातावरणमा व्यापक छलफल गरेर एक मतका साथ सम्पूर्ण महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। बैठकका निर्णयहरू सार्वजनिक गर्नका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। एक नम्बर बुँदामा भनिएको छ, बैठकले शुभारम्भपछि मानव जातिको मुक्ति एवं वैज्ञानिक समाजवाद साम्यवादका लागि सञ्चालित एकीकृत जनक्रान्तिमा आफ्नो अमूल्य जीवन बलिदान गर्ने महान शहीदहरू कमरेड कुमार पौडेल, निरकुमार राई, सुप्रिम गोकुल राणा महान, राजकुमार श्रेष्ठ सनराइज, धनराज बटवाला महान जनयुद्धमा शहादत प्राप्त गर्ने 9000 सहित नेपाली क्रान्ति र विश्व क्रान्तिका महान शहीदहरूप्रति एक मिनेट मौन धारणा गरियो। क्रान्तिका बेपत्ता योद्धा तथा घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गरियो, साथै उहाँहरूका सपना पूरा गरी छाड्ने संकल्प गरियो, विज्ञप्तिमा उल्लेख छ। त्यस्तै 2 नम्बर बुँदामा बैठकमा सबै केन्द्रीय सदस्य कमरेडहरूले आफ्नो कार्यक्षेत्रको रिपोर्ट विस्तारमा राख्नुभयो। रिपोर्टमा उहाँहरूको सामाजिक दलाल, सरकारको प्रतिबन्ध, हत्या, अपरेसन, गिरफ्तारी र केही गम्भीर क्षतिका बावजुद पार्टी जनताका बीचमा स्थापित र अनुशासित बन्दै गएको, प्रतिरोध सङ्घर्षमा जनताको जाँच सहयोग बढिरहेको, मित्र शक्तिहरूसँगको सहकार्य फैलिँदै गएको, जनताको आशा पार्टीतिर बढ्दै गएको, विभिन्न पार्टीहरूबाट पार्टीमा सहभागी बन्ने प्रक्रिया चलिरहेको, नयाँ पूर्णकालीन कार्यकर्ता बढ्दै गएका, जनमुक्ति सेनामा भर्ती बढिरहेको, विभिन्न विचलनकारी प्रवृत्तिबाट पार्टी मुक्त हुँदै गएको जानकारी गराउनुभयो। रिपोर्टका क्रममा सचिवालयका कमरेडहरू प्रकाण्ड, कञ्चन र विषमले पार्टीको एकीकृत जनक्रान्तिको कार्यदिशाको वैज्ञानिकता र महत्त्व, पार्टीको सफलताको सम्भावना, नेतृत्वको विकास र पार्टीको क्रान्तिकारी चरित्रको महत्त्वका बारेमा गहन रूपले प्रकाश पार्नुभयो। महासचिवले रिपोर्टको संश्लेषण गर्ने क्रममा केपी सरकारले पार्टीमाथि प्रतिबन्ध थोपार्दा त्यसका विरुद्ध बोल्ने, सङ्घर्षका साथ दिन देशभित्र र देशबाहिर जनक्रान्तिको कार्यदिशाको वैज्ञानिकता र महत्त्व, पार्टीको सफलताको सम्भावना, नेतृत्वको विकास र पार्टीको क्रान्तिकारी चरित्रको महत्त्वका बारेमा गहन रूपले प्रकाश पार्नुभयो। महासचिवले रिपोर्टको संश्लेषण गर्ने क्रममा केपी सरकारले पार्टीमाथि प्रतिबन्ध थोपार्दा त्यसका विरुद्ध बोल्ने, सङ्घर्षमा साथ दिने देशभित्र र देश बाहिरका सबै क्रान्तिकारी एवं मित्र शक्तिहरूलाई धन्यवाद दिँदै भविष्यमा सहकार्यको विश्वास व्यक्त गर्नुभयो। त्यस्तै जारी गरिएको विज्ञप्तिको बुँदा नम्बर 3 मा भनिएको छ, महासचिव विप्लवले आठौं पूर्ण बैठकका लागि तयार गरेको आफैलाई रूपान्तरण गर्दै पार्टीलाई शुद्धिकरण गरौं, फाँसीवादको प्रतिरोध गर्दै एकीकृत जनक्रान्तिलाई नयाँ उचाइमा उठाउँ नामक राजनीतिक प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावमाथि पुनः जनवादी वातावरणका साथ 2 दिनमा छलफल गरेर आवश्यक सल्लाह सुझावसहित एक मतले पारित गरियो। त्यस्तै विज्ञप्तिको बुँदा नम्बर 4 मा भनिएको छ, राजनीतिक प्रतिवेदनमा राष्ट्रिय परिस्थितिभित्र राजनीतिक रूपले केपी सरकारको फाँसीवादीकरण, फाँसीवादी दमन, प्रतिबन्ध, दलालीकरण, सरकारी असफलता र सङ्कट, एकीकृत जनक्रान्तिको वैज्ञानिकता, प्रतिरोध, ध्रुवीकरण र मित्र शक्तिहरूको मोर्चाबन्दीको आवश्यकता, वैज्ञानिक समाजवादको विकल्पबारे विश्लेषण गरिएको छ।
सुखी नेपाली र समृद्ध नेपालको नारामा गठन भएको केपी सरकार बनेदेखि नै असफलता भोग्दै सङ्कटको चुलीमा पुगेको छ। हाल जनता र देशको अवस्था दुखी नेपाली र गरिब नेपालमा बदलिएको छ। यसको पछाडि मुख्य रूपले केपी सरकारको दलालीकरण, फाँसीवादी हस्तक्षेप दोषी रहेको निष्कर्ष निकालिएको छ। दलालीकरणका कारण नेपालको स्वाधीनता र सार्वभौमिकता दिन प्रतिदिन सङ्कटमा पर्दै गएको छ भने फाँसीवादी हस्तक्षेपका कारण जनतामा राजनीतिक मौलिक अधिकारहरू समाप्त हुँदै गएका छन्। हिन्दू राष्ट्रको चर्चा, हिन्दू प्रशान्त रणनीति, सङ्घीयता र क्रिस्चियनीकरण, BRI परियोजनाहरू यसैका उपज हुन्। त्यसैगरी पत्रकार, मानवाधिकार, युवा विद्यार्थी, मजदुर, विभिन्न व्यवसायहरूमाथिको बर्बर दमन, गिरफ्तारी र हाम्रो पार्टीका नेता कार्यकर्ताहरूको हत्या, गिरफ्तारी, जेल जीवन हुँदै पार्टीभित्र नै हठात प्रतिबन्ध यसैका परिणामहरू हुन्, विज्ञप्तिमा भनिएको छ। त्यस्तै राजनीतिक रूपले असफल बन्दै गएको सरकार राष्ट्रघात, एनसेल काण्ड, ठुलो जहाज काण्ड, सुन काण्ड, ललिता निवास काण्ड, चिनी काण्ड, उन अनेकौं हत्याकाण्ड, गोलीकाण्ड, गैरकानुनी गिरफ्तारी, जेल हिरासत, बुढी मण्डली काण्ड, बलात्कार काण्ड, अनगिन्ती भ्रष्टाचार, भूमाफिया, मानव तस्करी, मेडिकल माफिया, कालो बजारिया लगायतका असत्य अपराधमा चुर्लुम्मा डुब्न पुगेको छ। राजनीतिक दलालीकरण र फाँसीवादी दमनको भण्डाफोर र प्रतिरोध आजको मुख्य आवश्यकता बनेको निचोड निकाल्दै पार्टीले आउँदो योजनाको केन्द्र भागमा यसैलाई राख्न जोड दिएको छ। यसका लागि सबै देशभक्त वामपन्थी क्रान्तिको मित्र शक्तिहरूसँग दलालीकरण तथा फाँसीवादका विरुद्ध कार्यगत एकता र संयुक्त मोर्चा गरेर राजनीतिक संयुक्त सङ्घर्ष अगाडि बढाउन चौतर्फी संवाद र वार्ता गर्ने र कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय लिएको छ। केपी सरकार राजनीतिक रूपले असफल हुँदै जाँदा यसका विकल्पमा अनेकौं चर्चा र विश्लेषणहरू भइरहेका छन्, विज्ञप्तिमा भनिएको छ। केहीले केपी सरकारको परिवर्तनमा सीमित गर्न खोजेका छन् भने केहीले राजतन्त्रको पुनर्स्थापनाको चर्चा गरेका छन्। तर हाम्रो दृष्टिमा नेपाली जनताले अनेकौं सङ्घर्ष, क्रान्ति, जनयुद्ध र बलिदान गर्दै यहाँसम्म अभ्यास गरेका र प्रयोगमा पूर्णतः असफल साबित भएका कुनै पनि शक्ति र व्यवस्था सही निकास हुन सक्दैन। यसको वैज्ञानिक समाधान भनेको वैज्ञानिक समाजवादी व्यवस्था मात्र हुन सक्छ। सरकारले आफ्नो फाँसीवादी दमनलाई ढाकछोप गर्न वार्ताको हतियार प्रयोग गरिरहेका सन्दर्भमा पार्टीले षड्यन्त्रपूर्ण वार्ता प्रचारमा भण्डाफोर गर्ने तर इमान्दारीका साथ आएर प्रतिबन्ध हटाएर गिरफ्तार कमरेडहरूलाई छोडेर निशर्त आएमा सरकार सकारात्मक रूपले सोच्ने निर्णय लिएको छ। दलालीकरणका कारण देशको अर्थतन्त्र दिन प्रतिदिन अधोगतितिर लागेको छ। दलाल पुँजीवादी सत्तामा हाबी हुन पुग्दा राष्ट्रिय उत्पादन नगण्य हुँदै गएर व्यापार घाटा खरबौं पुगेको छ। देश पुरै विप्रेषणमा आडिन बाध्य भएको छ। देशको अर्थ सम्बन्ध विदेशी बजारमा परिणत भएको छ। महँगी र करले जनताको जीवन सङ्कटपूर्ण बन्दै गएको छ। सरकारकै संरक्षणमा भ्रष्टाचार डढेलो झैँ फैलिएकोले कुनै पनि बेला देशको अर्थतन्त्र टाट पल्टिनेतिर गइरहेको विश्लेषण विज्ञप्तिमा गरिएको छ। बुँदा नम्बर 5 मा भनिएको छ, सङ्घर्षका दृष्टिले केपीको सामाजिक फाँसीवादी र दलालीकरणका विरुद्ध मोर्चा बन्नु र देशलाई जनवादी राजनीतिक अधिकार एवं स्वाधीनताको धार उभ्याउनु आजको प्रमुख आवश्यकता बनेको निष्कर्ष निकालियो। यसका लागि सामाजिक फाँसीवाद, दलालीकरण र सरकारी भ्रष्टाचारका विरुद्ध सम्पूर्ण देशभक्त, वामपन्थी, लोकतन्त्रवादी, कम्युनिस्ट शक्तिहरूलाई मोर्चाबन्दी गर्ने र संयुक्त सङ्घर्ष सञ्चालन गर्ने निर्णय गरियो। विश्वमा उत्तर साम्राज्यवादी शोषण, उत्पीडन एवं साम्राज्यवादी हस्तक्षेपका कारण दैनिक हजारौं नागरिकले अनाहकमा ज्यान गुमाउनु परिरहेको छ। कुनै पनि अन्यायपूर्ण युद्धको भण्डाफोर गर्दै साम्राज्यवादी अतिक्रमणका विरुद्ध उत्पीडित राष्ट्रका जनताले पचाउने हर सङ्घर्षलाई समर्थन गर्ने साथै पुँजीवादी सत्ताका विरुद्ध चलेका सबै क्रान्तिकारी विद्रोहलाई समर्थन गर्ने निर्णय लिइयो, विज्ञप्तिमा भनिएको छ। अमेरिकी हस्तक्षेपका कारण इरान, जनवादी गणतन्त्र कोरियामा पैदा भएका तनावमा विरोध गर्ने, सिरिया, अफगानिस्तान, इराकमा भइरहेका नरसंहारको विरोध गर्ने, भारतीय साम्राज्यवादको काश्मीरका जनताको विशेष अधिकार खोसेर लादेको भारतीय सर्वसत्ताको विरोध गर्ने साथै अमेरिकाले भेनेजुएलाको सार्वभौमिकता मिचेर चुनाव जितेर आएका राष्ट्रपति मडुरोको सट्टा राष्ट्रपतिको चुनाव नै नलडेका विपक्षी नेता गुएडोलाई दिएको राष्ट्रपतिको मान्यताको विरोध गर्ने निर्णय गरेको छ। देशको गम्भीर परिस्थितिबाट फाइदा उठाउँदै अमेरिकाको चीनलाई घेर्ने, भारतलाई दबावमा राख्ने र नेपाललाई सैन्य अखडा बनाउनका लागि अगाडि सारेको हिन्द प्रशान्त राजनीतिक देशको सार्वभौमिकता र स्वाधीनताका लागि भयानक भएको निष्कर्ष निकाल्दै उक्त रणनीतिका विरुद्ध आम जनताको बलमा प्रतिरोध गर्नुपर्ने निर्णय लियो, विज्ञप्तिमा भनिएको छ। देशमा सरकारी संरक्षणमै खडेरीको डढेलो झैं फैलिँदै गएको लागु पदार्थको व्यापार र सेवन, देह व्यापार र वेश्यावृत्ति, विषालु रक्सीको व्यापार, बलात्कार, लुटपाट, धर्म व्यापारका विरुद्ध सांस्कृतिक एवं सामाजिक आन्दोलन संघर्षहरू सञ्चालन आवश्यक रहेको निष्कर्ष निकालियो। युवा पिँढीहरूलाई ध्वस्त पार्दै गएको लागु पदार्थका विरुद्ध नेपाली प्रकृतिको अफिम युद्ध, धर्म परिवर्तनका नाममा देखा परेको धर्म राजनीतिक हस्तक्षेपका विरुद्ध भौतिकवादी जागरण साथै सामाजिक सुरक्षा आन्दोलन सञ्चालन गर्ने निर्णय लिइयो, विज्ञप्तिमा भनिएको छ। त्यस्तै बुँदा नम्बर 6 मा संगठनात्मक रूपले नेपाल कम्युनिस्ट पार्टीको जन्म माओवादी पार्टीको खरानीबाट भएको निष्कर्ष निकाल्दै यसको गठन, पुनर्गठन, शुद्धिकरण र शुद्धिकरण निरन्तर आवश्यक भएको विश्लेषण गरिएको छ। संगठनका क्षेत्रमा देखा परेका आत्मसुरक्षावाद, आत्मसमर्पणवाद, समन्वयवाद, अर्थवादका विरुद्ध निर्मम सङ्घर्ष गर्दै हालै सुरु गरिएको पार्टी शुद्धिकरण अभियान वस्तुवादी एवं वैज्ञानिक भएको यसले पार्टीलाई सुदृढ, गतिशील, सर्वहारा, वर्गीय, उत्तरदायी, एकीकृत जनक्रान्ति रूपको पार्टी बनाउन मद्दत गरेको निचोड निकाल्दै यसलाई पार्टीका सम्पूर्ण क्षेत्रहरू, तल्ला कमिटी, जनसेना, जबस, मोर्चा, विभागहरूमा तदारुकताका साथ सञ्चालन गर्ने निर्णय गरिएको छ। त्यस्तै पार्टी शुद्धिकरणका जोड दिने क्रममा राज्यको नियन्त्रणमा परेका समयमा पार्टी नीति विपरीत जनतामा गलत समाचार पुग्ने गरी आत्मसमर्पण गर्ने, समन्वय गर्ने र चोचो मोचो मिलाएर निस्किने पीबीएम, सीसीएम, आरबीएम, डीसीएमहरूमा पार्टीबाट आवश्यक कारवाही गर्ने, आलोचना गराउने र कम्युनिस्ट विधि अनुसार रूपान्तरण गराउने निर्णय गरियो। त्यसैगरी स्वास्थ्य समस्याका कारण पार्टीको केन्द्रीय समितिमा रहेर काम गर्न कठिनाई भएको आफ्नो अवस्थामा दिए अनुसार देश र जनताका लागि काम गर्न सक्ने अनुमति दिँदै कमरेड गुणराज लोहनीलाई केन्द्रीय समितिको जिम्मेवारीबाट विदाई गरियो, विज्ञप्तिमा उल्लेख छ। पार्टीको विचार योजनामा कार्यरत रहँदा गिरफ्तार परी हालसम्म जेलमा बन्दी हुनुभएका कमरेड सुदर्शन, माइला लामा, प्रज्वल, बन्धुचन्द, नवीन लगायतका सयौंजना कमरेडहरूको शीघ्र रिहाईका लागि राजनीतिक एवं कानुनी सङ्घर्ष सञ्चालन गर्ने निर्णय पनि गरियो, विज्ञप्तिमा भनिएको छ। त्यस्तै विज्ञप्तिको बुँदा नम्बर 7 मा केपी सरकारको हाम्रो पार्टीलाई आर्थिक नाकाबन्दी र दमन गर्ने नीति लिएको सन्दर्भमा पार्टीले व्यापक भण्डाफोर गर्दै मैत्रीपूर्ण तरिकाले आम नागरिकबाट स्वैच्छिक आर्थिक सहयोगका लागि 4 महिने आर्थिक अभियान सञ्चालन गर्ने साथै पार्टीका आर्थिक कार्यक्रमहरू अगाडि बढाउने निर्णय गरिएको छ, विज्ञप्तिमा उल्लेख छ। त्यस्तै बुँदा नम्बर 8 मा एकीकृत जनक्रान्तिको सन्दर्भमा आम नागरिकलाई स्वच्छ तथा सूचना प्रवाह गर्नका लागि पार्टी प्रकाशनहरू जनक्रान्ति, जनसत्ता, दृष्टिकोण आदिलाई सुव्यवस्थित प्रकारले प्रकाशित गर्न निर्णय गरिएको छ। त्यस्तै विज्ञप्तिको बुँदा नम्बर 9 मा जनतालाई सुदखोर, मिटर ब्याजे, भूमाफिया, मानव तस्कर, ठगहरूले सताइरहेको अवस्थामा जनन्यायालयहरूमा सक्रिय बनाउने, जनतालाई सुलभ न्याय उपलब्ध गराउने, त्यसैगरी जनताका लागि जनसेवा र जननमुना कार्यहरूलाई पनि निरन्तर अगाडि बढाउने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै विज्ञप्तिको बुँदा नम्बर 10 मा सांस्कृतिक क्षेत्रमा देखा परिरहेका अनेकौं विकृति र विचलनका विरुद्ध जनवादी कलाकारहरूद्वारा जनवादी सांस्कृतिक कार्यक्रम एवं साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्ने, जनसांस्कृतिक महासंघबाट साहित्यिक कार्यक्रम र सामाना परिवार लगायत क्षेत्रीय परिवारहरूबाट सांस्कृतिक अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। त्यस्तै विज्ञप्तिको बुँदा नम्बर 11 मा आउँदो मङ्सिर 8 गते नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन दिवस भव्यताका पूर्वक मनाउनका लागि विभिन्न रचनात्मक कार्यक्रम सहित उत्सव मनाउने साथै माओ दिवस पनि देशव्यापी रूपमा मनाउने निर्णय गरेको छ। त्यस्तै विप्लवले जारी गरेको विज्ञप्तिको बुँदा नम्बर 12 मा अन्त्यमा दलाल पुँजीवादी तथा सामाजिक दलाल सरकारले कडा दमनका बीचमा केन्द्रीय समितिका कमरेडहरूको पूर्ण अनुशासन एवं जिम्मेवारी विरोध, जनताको साथ सहयोग र माया एवं जनमुक्ति सेनाको सुरक्षामा केन्द्रीय समितिको ऐतिहासिक बैठक बस्न असफल भएकोमा खुसी व्यक्त गरियो। बैठक सफल पार्न महत्त्वपूर्ण भूमिका पूरा गर्ने केन्द्रीय समिति, जनसेना र स्वयंसेवकलाई विशेष धन्यवाद दियो। बैठकले गरेका संश्लेषण र निर्णयहरू सफलतापूर्वक कार्यान्वयन हुने, सफल कार्यान्वयनको नेपाली जनताले विद्रोह र एकीकृत जनक्रान्तिलाई नयाँ उचाइ प्रदान गर्ने साथै दलाल पुँजीवादी सत्ताको अन्त्य र वैज्ञानिक समाजवादको विजयलाई सुनिश्चित गर्ने विश्वासका साथ महासचिव कमरेड विप्लवले केन्द्रीय समितिको 8औं पूर्ण बैठकको समापन गर्नुभयो, विज्ञप्तिमा उल्लेख गरिएको छ।